Hello, hi, good morning, सेवा, नमस्ते सबैजनालाई। स्वागत छ मेरो अर्को भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। हजुरहरू के गर्दै हुनुहुन्छ यतिखेर? म चाहिँ उठेर टपरा गाँस्न आँटेको मिन्चो खान जानुको लागि। अनि के छ हजुरहरूको नयाँ नौलो खबर?
Apa ya nak tahu
सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने म चाहिँ निशा, म चाहिँ त्यही गाउँमा के काम गर्छु त्यही थोरै थोरै भिडियो बनाएर लगाउने गर्छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर पनि गर्नु नभुल्नुहोला। अनि म पनि हजुरहरूलाई लाइक दिने नै छु, भन्दै हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ टपरा गाँस्दैछु।
ini
साथीहरू, मैले चाहिँ यत्रो बनाइसकेँ। अब यसलाई चाहिँ मार्नुपर्ने छ, मार्ने कि के भन्छ, पल्टन्डा।
Kabupaten banyak
कुन बेला चाहिँ सामान चाहिँ गाडलो मोमो चाहिँ
ini घन्टा laga di uco
खोइ दिउँ घन्टा 2-3 घन्टा, 3, 4, 5 घन्टा पनि आउँछ।
dulu din orang mu ban kidem kalen le khara lang wang i o ni fo.
खोइ अब डेम छुट्टी डेम खा मुटुमा चाहिँ
अब भयो पछि होला म भएपछि dem kha
छुट्टी चाहिँ बा। साथीहरू, हेर्न सक्नुहुन्छ मैले चाहिँ बनाइसकेको छु टपरा। साथीहरू, हामीले केरा काटेको कहिले हो? 25 गते नि। आज कति गते भइसक्यो? 4 गते भइसकिसक्यो, तर पाक्दै पाकेन। हेर्नु त यस्तै के भएको त्यो, यस्तो पनि हुन्छ। त्यही पनि मैले चाहिँ दुईवटा खाइसकिसकेँ, बच्चाहरूको पनि खानु पर्यो। ममा 10 दिन, 10-12 दिन हुन आँटिसकेको हौ। 31को महिना थियो।
खाउ खाले लाटो
ए यस्तो छ, बल्ल बल्ल कतिमा अलिअलि पाएको जस्तो भएर
ला जा अन टुम्मा चाहिँ टुम्मे रहेछ
खान लागेको। मिठो पनि त मिठो छ। साथीहरू, अब चाहिँ म टपरा सपरा गाँस्यौँ, भरे दाल पोल्नुपर्छ। अब म चाहिँ चारो कोट्नुपर्ने छ साथीहरू। फटाई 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 बटाही। वाह। साथीहरू, मैले चाहिँ अब खाना पनि बसाइसकेँ, चारो सारो घटेर। अब चाहिँ म बाख्रालाई घाँस लगाइदिन्छु। बाख्रालाई घाँस चाहिँ यहाँ छ, यहाँबाट निकालेर घाँस पनि लगाइसकिसकेँ। अब चाहिँ म चारो दिन्छु। अब पक भन्दैछु है। दाल भात तरकारी सब पचाल रेडी भइसक्यो। मासु ल्याइदिनु भएको छ यहाँ 1 केजी। अब यसलाई चाहिँ धोएर उसिनेर राख्नु पर्यो। कस्तो खालको हो यो, के हो यो बोसै बोसो चेल्लेले। मलाई त बोसो त मनै पर्दैन।
अब यसलाई धोएर उसिनेर राख्नु पर्यो। यो गर्मीमा त मासु पनि खानु मन लाग्दैन। मासु भन्दाखेरि पनि राँगाको चाहिँ बरु खानु मन लाग्छ कि सुँगुरको त त्यही पनि म बोसो खाँदिनँ। फलमासु भने त खान्थेँ। त्यही हो साथीहरू, अब खाना खानु भनेको मम्मी बुवाहरू नै आउनु भएन, भोक पनि लागिसक्यो। अब म चाहिँ यो मासुलाई सफा गरेर धोएर अनि उसिनेर राख्नु पर्यो। खाना जानुको लागि म चाहिँ अब रोटी बनाउनु पर्छ, त्यही भएर त्यसको लागि चामल भिजाउनु पर्यो। आज त होइन, भोलि जाने हो, तर पनि आज पिठोहरू सब रेडी बनाइराख्ने अनि भोलि जानु भनेर साथीहरू म चाहिँ चामल भिजाउनु पर्यो। आज चाहिँ कुटेर राख्ने अनि भोलि रोटी बनाउने ओर्ने अनि त्यसपछि लिएर जाने। साथीहरू, म चाहिँ आराम गरेर पनि उठिसकेको छु। अब यहाँ बाख्राको खोर बस्ने ठाउँ सफा गर्नुपर्ने छ। मामाले छोडेर जानुभयो, मामुले छोडेर जानुभयो। अहिले ठुलो भएपछि जानुपर्छ नि त, घाँस खाने भएपछि मामुको पछि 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 जानुपर्छ ल। मामुको पछि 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 ए पछि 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 जानुपर्छ ल। मैले त हाम्रो डल्लुलाई त छोडेर जानुभयो नि मामुले। साथीहरू, मैले चाहिँ सफा गरिसकेँ। अब चाहिँ पिठो कुट्नु पर्ने त पानी पर्दैछ एउटा एउटा, यो पर्ने त होइन, यस्तो त कति गर्छ गर्छ, तर पनि पानी पर्दैन। तर नि पर्न त पर्न खोज्दैछ। मेरो फुल पनि, मेरो फुलहरू पनि घामले नै ओइलाएर मारेको। त्यो के पानी साँच्चीकै पर्ने हो त? सिमसिम पानी पर्दैछ। लु मेरो सर्ट त कहाँ पुऱ्याइदिएको हावाले, मुनि पो थुपारिदिएको छ। घामले पोलेको बेला लाउनु मिल्छ र सब खुइली गएको छ यसको त। डेट त गइसकेको हो नि हुन त, त्यही पनि घाममा लाउनु भनेर लगाइराख्छु त। यस्तो पो। अब म चाहिँ पिठो कुट्न जानु पर्यो, तर फर्स्टमा मैले चाहिँ ओख्ली पनि सफा गरिसकेँ। अब पिठो पनि गर्दैछु, तैराउँदैछु पानीबाट। साथीहरू, मैले चाहिँ कुटिसकेर पनि फर्किँदैछु। मेरो हातमा ठेला उठेर पानी जमेको। यहाँ चाहिँ काउलो, त्यहाँबाटै पिठो लास्टमा हातमै यतिखेर त देख्दै छैन कि, धोएपछि यतिखेर छ नि त काउलो सबै लागेछ पुरै दुई ठाउँ यहाँ र यहाँ उठेर यस्तै यो घाउ। साथीहरू, म चाहिँ यहाँ लसुन बारीको यहाँ लट्टेहरू छ, थोरै छ यहाँ मुनि लसुन, यहाँको लट्टे चाहिँ उखालेर सुँगुरले लगिदिनु पर्यो। आया, मेरो त हात ठेला परेको दुखेर उखाल्नु नि हुँदैन होला, कति साह्रो हुन्छ फेरि यस्तो चाहिँ, लगिदिनु पर्यो सुँगुर। ल चुट्टिएर हुँदैन त फेरि। साथीहरू, म चाहिँ यो झार उखालेर सुँगुरलाई लगाइदिएर पानी गाँस्नु गएर फर्किँदैछु। पानी आउँदैछ, तर एकछिनमा अब कसले जुटाइहाल्छ के त। साथीहरू, अघि मैले उसिनेर सिल बनाएर राखेको मासु अब चाहिँ काट्नु पर्यो। बसै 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 यति चाहिँ राख्नु पर्यो।
छिटो अगामा त्यो बानी। 5 बजी म होला। मासु सासु काटिसकेँ अनि त्यहाँबाट आगो 10 घन्टामा आगो जोडेँ। मेरो चाहिँ दाल बिहानको थियो, त्यही तताउँदैछु। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ, मसला पिस्नु पर्ने छ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर के कस्तो भयो कमेन्ट बक्समा आएर भनिदिनु होला अनि सल्लाह सुझाव पनि दिनुहोला। जो चाहिँ नयाँ हुनुहुन्छ उहाँलाई प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने म चाहिँ निशा, म चाहिँ गाउँबाट के के अब गाउँमा के के काम गर्छु, के के गर्छु तिनीहरू नै म चाहिँ थोरै थोरै भिडियो बनाएर लगाउने गर्छु। सबैजनाले साथ दिनुहोला, माया गर्नुहोला अनि सपोर्ट गर्नुहोला, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। म पनि ब्याक दिने नै छु भन्दै आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा हजुरलाई भेट्ने नै छु भन्दै बाई।